इन्डोनेसिया र थाइल्याण्डले कोरोना भाइरस पुष्टि गरेपछि विश्व स्वास्थ्य संगठनले दक्षिण एसियाली देशहरूलाई सतर्कता बढाउन र रोकथामका उपायहरू सुनिश्चित गर्न आग्रह गरेको छ। डब्ल्युएचओका दक्षिण पूर्व एसिया क्षेत्रका क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रवाल सिंहले एक विज्ञप्ति जारी गर्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। डब्ल्युएचओले दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका 11वटा देशहरूलाई एउटा क्षेत्रमा समेटेको छ। ती देशहरूमा Nepal, Bangladesh, Bhutan, Korea, Bharat, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र पूर्वी टिमोर पर्दछन्। नेपाल औषधि आयातकर्ता संघले भारतले औषधिको निर्यातमा रोक लगाउने घोषणा गर्दैमा नेपालीहरू आत्तिनु नपर्ने बताएका छन्। भारतले निर्यात रोक्ने भनिएका भारतीय कम्पनीका औषधि कम्तीमा 4 महिनालाई पुग्ने गरी आफूसँग मौजदात रहेको स्पष्ट पारेको छ। विश्वभरि कोरोना भाइरसको संक्रमण फैलिरहेको बेलामा भारतले कैयौं औषधिको निर्यातमा नियन्त्रण गर्ने घोषणा गरेको थियो। जेनेरिक औषधिको सबैभन्दा ठूलो आपूर्तिकर्ता भारतले औषधि निर्माणमा प्रयोग हुने 26 थरी सामग्री अनि त्यसले नेपालसँगै संसारभरि औषधिको अभाव हुने त्रास बढेको छ। नेपाल औषधि आयातकर्ता संघका महासचिव पवन आचार्यले आफूहरूसँग पर्याप्त औषधि मौजदात भएको भन्दै ढुक्क हुन आग्रह गर्नुभएको छ। काठमाडौँमा भिड जम्मा भएर होली खेल्न निषेध गर्ने भएको छ। काठमाडौँमा सार्वजनिक रूपमा आयोजना हुने औपचारिक कार्यक्रमका लागि अनिश्चितकालसम्मका लागि स्वीकृति नदिने भनिएको छ। जिल्ला सुरक्षा समन्वय समितिको बुधबार दिउँसो बसेको बैठकले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गरेर यो निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक राज दाहालका अनुसार पूर्व स्वीकृति लिइएका कार्यक्रमलाई पनि रद्द गर्न अनुरोध गर्ने निर्णय गर्नुभएको छ। छिमेकी राष्ट्र चीन हुँदै विश्वभर महामारीको रूपमा फैलँदै गरेको कोरोना भाइरसबाट नेपाल पनि उच्च जोखिममा रहेको भनी विश्व स्वास्थ्य संगठनबाट प्रतिक्रिया व्यक्त भइसकेको छ। नेपाल सरकारले समेत यसको संक्रमणबाट जोगिन सचेतना अपनाउनुका साथै भीडभाडमा नजान तथा भेला, सभा, सम्मेलन तथा कार्यक्रमहरू नगर्न अनुरोध गरिसकेको सन्दर्भमा यो निर्णय गरिएको हो। इरानको कारागारहरूमा भएको चापका कारण कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर इरानले 54,000 भन्दा बढी कैदीलाई अस्थायी रूपमा रिहा गरिदिएको छ। इरानी न्यायपालिकाका प्रवक्ता होमाल होसिन इस्माइलीले संवाददाताहरूलाई परीक्षणबाट कोभिड-19 नभएको पुष्टि भएपछि जनामत लिएर उनीहरूलाई केही दिनका लागि छोडिएको बताएका छन्। यद्यपि 5 वर्षभन्दा बढी जेल सजाय सुनाइएका सुरक्षासँग सम्बन्धित कैदीहरूलाई भने छाडिएको छैन। कोरोना भाइरस संक्रमणको कारण 79 व्यक्तिको मृत्यु भइसकेको छ भने 2500 व्यक्ति संक्रमित रहेको सरकारी अधिकारीहरूले जनाएका छन्। कोरोना भाइरस संक्रमणका कारण विश्वभरि मृत्यु हुने मानिसको संख्या 3200 नाघेको बुधबार जनाइएको छ। कोरोना भाइरसको कारण एकजनाको ज्यान गएपछि अमेरिकाको क्यालिफोर्निया राज्यमा आपतकालीन घोषणा गरिएको छ। क्यालिफोर्नियामा 71 वर्षीय वृद्धको अस्पतालमा मृत्यु भएको हो। क्यालिफोर्नियामा कोरोनाबाट मृत्यु भएको यो पहिलो घटना हो। अमेरिकी अधिकारीहरूका अनुसार देशभर स्वास्थ्य परीक्षण गर्दा 16वटा राज्यमा कम्तीमा 150 जना कोरोना भाइरस संक्रमित फेला परेका छन्। अमेरिकामा मृत्यु भएका 11 जना मध्ये 10 जना वासिङटन डीसी राज्यका छन्। कोरोना भाइरसको संक्रमण फैलिएर टेक्सस र नेब्रास्कामा समेत पुगेको छ। संक्रमण दर बढ्दै गएपछि वासिङटन र फ्लोरिडा राज्यले एक हप्ताको बीचमा आपतकाल घोषणा गरेका थिए। वासिङटन र फ्लोरिडा राज्यमा पनि एक हप्ताको बीचमा आपतकाल घोषणा गरिएको थियो।